शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 14 कार्तिक 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ, सच्चा दिलमाथि साहेब राजी। सच्चा दिलमाथि साहेब राजी। जब हामी हरेक बाबाको बच्चाले हैन सत्यताको साथमा हैन इमानदारीपूर्वक कोही पनि कार्य गर्छौँ भने हामीलाई देखेर साहेब अर्थात् शिव बाबा राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ। हैन? दिमागको हिसाबले त हामी तेज छौँ, चलाक छौँ, तर दिल सच्चा छैन भने बाबा खुसी हुनुहुन्न। हामी हरेक कर्ममा जति नै सत्य सच्चा दिलले गर्छौँ त्यति बाबा खुसी हुनुहुन्छ, किनकि बाबाले सतयुग स्थापना गर्न आउनुभएको छ, सचखण्ड स्थापना गर्न आउनुभएको छ। हामी सबैलाई त्यहाँ जानको योग्य बाबा बनाउँदै हुनुहुन्छ। त दिनहुँ बाबासँग यो जो हामीले महावाक्य सुन्छौँ, मुरली सुन्छौँ, यो सबैको सार पनि यही हो कि हामी सच्चा बन्नु छ। दिमाग र दिलको ब्यालेन्स राख्नुपर्छ। दिलमा कपट छ, दिमागको हिसाबले हामी बाहिर बाहिर राम्रो गर्छौँ भने त्यो चल्दैन। यो भगवानको यज्ञ हो, भगवानको कारोबार हो। आज झुट खण्डमा झुट पुट हुँदै आएर त आज संसारको हालत यस्तो छ। अब यो संसारलाई बाबाले सुखी संसार बनाउँदै हुनुहुन्छ। जहाँ झुट कपट छ त्यहाँ दुःख छ, जहाँ इमान्दारिता छ, दिल सच्चा छ, सफाई छ भने त्यहाँनिर के छ त? सुख छ। त्यस कारणले हामी यदि जीवनमा सुख चाहन्छौँ, हैन, सन्तुष्ट हुन चाहन्छौँ, आनन्दित जीवन चाहन्छौँ, भगवानलाई पनि खुसी पार्न सक्छौँ र आफू पनि खुसी हुन सक्छौँ। के गरेर? यदि दिललाई हामीले सच्चा दिल बनाउँछौँ भने। दिल हाम्रो सफा हुनुपर्छ, नेगेटिभिटी कपटहरू मिक्स नभएको दिल हाम्रो हुनुपर्छ। जति हाम्रो दिल सफा छ त्यति नै बाबा खुसी हुनुहुन्छ। हैन? देख्नमा झट्ट दिमागको देखिन्छ, तर दिमागको दिमाग तक हुन्छ, दिलको दिलसम्म पुग्छ। हैन? हरेकको हृदयलाई जित्नको लागि पनि हाम्रो दिल सफा हुनुपर्छ। यसको बारेमा आज बाबा बताउँदै हुनुहुन्छ। आज विश्वका सर्व आत्माहरूका उपकारी बाप दादाले श्रेष्ठ परोपकारी बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले हामीलाई कुन रूपमा हेर्नुभयो? श्रेष्ठ परोपकारीको रूपमा। बाबा पनि परोपकारी हुनुहुन्छ। बाबाले हामी माथि उपकार गर्दै हुनुहुन्छ यति बेला। र जो बाबाको कर्तव्य त्यो हाम्रो कर्तव्य, हामीले पनि अरू आत्माप्रति उपकार गर्नु छ। वर्तमान समयमा अनेक आत्माहरू उपकारको लागि इच्छुक छन्। तिनीहरूमा स्व उपकार गर्ने इच्छा छ, तर हिम्मत र शक्ति छैन। यस्ता निर्बल आत्माहरूको उपकार गर्न तिमी परोपकारी बच्चाहरू नै निमित्त हुन्छौ। तिमी परोपकारी बच्चाहरूले आत्माहरूको पुकार सुनिरहेका छौ। आज आत्माहरू कस्तो अवस्थामा छन्, के चाहना गरिरहेका छन्, हैन, कति दुखी छन्, उनीहरूको पुकारलाई सुन्नको क्षमता बाबाले हामी हरेकलाई दिइरहनु भएको छ। त बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरू हैन आत्माको पुकार सुनिरहेका छौ कि स्व उपकारमा नै व्यस्त छौ? बाबा सोध्दै हुनुहुन्छ। यति बेला हामीले आफ्नो मात्र उपकार होइन, अन्य आत्माको पनि उपकार गर्नु छ। अब तिमी केमा व्यस्त छौ त? बाबा सोध्दै हुनुहुन्छ। विश्वका राज्य अधिकारीहरू केवल स्व उपकारी बन्दैनन्, परोपकारी आत्मा नै राज्य अधिकारी बन्न सक्छन्। उपकार सच्चा दिलबाट हुन्छ।
उपकार गर्नको लागि, उपकारी बन्नको लागि दिल कस्तो चाहिन्छ? सच्चा दिल चाहिन्छ। ज्ञान सुनाउने दिलबाट नभई मुखबाट पनि हुन सक्छ। मुखको आवाज अन्य आत्माको दिमागसम्म पुग्छ, तर हाम्रो दिलको आवाज, दिलको शुभ भावना उनीहरूको पनि दिलसम्म पुग्छ। त्यस कारणले कसैले केही बोलिरहेको छ, कस्तो हार्ट टच गर्यो भनिन्छ नि, हार्ट त हाम्रो दिलसम्म पुग्नु। त बाबा भन्नुहुन्छ, ज्ञान सुनाउनु यो विशाल दिमागको कुरा हो अथवा वर्णनको अभ्यासको कुरा हो। त्यसैले दिल र दिमाग दुवैमा अन्तर छ। कसैले पनि कसैबाट स्नेह चाहन्छ भने उसले दिलको स्नेह चाहेको हुन्छ। देखावटी बनावटी स्नेह आज कसैलाई चाहिएको छैन। चाहिएको छ त दिलको स्नेह चाहिएको छ। त बाप दादाको टाइटल दिलवाला हो, दिलाराम हो। दिमाग दिलभन्दा स्थूल हुन्छ, दिल सूक्ष्म हुन्छ। बोलीचालीमा पनि सदैव यही भन्छौँ, सच्चा दिलले भन्छु, मैले भित्रबाट हृदयदेखि नै, हैन, नमस्कार, हैन, हार्दिक बधाई, हैन, हरेकलाई के कुरा भन्नु पर्यो भने हृदयदेखि नै भनिन्छ नि। म दिलदेखि नै मैले यो भनेको छु, मैले दिलमा हात राखेर भनेको छु, मेरो भित्र हृदय बोलिरहेको छ भनिन्छ नि। महत्त्व के को छ? दिलको छ, हृदयको छ। त्यो पनि कस्तो? सच्चा दिलको, शुद्ध हृदयको खाँचो छ। त बाबा भन्नुहुन्छ, भन्न पनि भनिन्छ कि सच्चा दिलले भन्छु, सच्चा दिलले बाबालाई याद गर। यो भन्दैनौ कि सच्चा दिमागले याद गर। बाबालाई पनि कसरी याद गर्नु छ? सच्चा दिलले याद गर्नु छ। भनिन्छ पनि, सच्चा दिलमाथि साहेब राजी, विशाल दिमागमाथि राजी भनिँदैन, सच्चा दिलमाथि राजी भनिन्छ। विशाल दिमाग यो विशेषता अवश्य हो, यो विशेषता पनि अवश्य चाहिन्छ पनि। दिमाग चाहिन्छ कुनै पनि कार्य गर्नको लागि, तर दिमाग र दिल दुवैको ब्यालेन्स चाहिन्छ। दिल सच्चा छैन भने दिमागको मात्रै, हैन, कार्य गरेर दिमागले मात्रै सफल हुन सकिन्न। त्यसकारण बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ कि सच्चा दिलको कति महत्त्व छ। त्यो विशाल दिमाग यो विशेषता अवश्य हो। यो विशेषताले ज्ञानका पोइन्टहरूलाई राम्रोसँग धारण गर्न त सक्छौ, तर दिलबाट याद गर्नेहरू पोइन्ट अर्थात् बिन्दु रूप बन्न सक्छन्। स्थिति बनाउनको लागि दिल चाहियो, दिमाग जानकारीको लागि चाहियो, स्थिति बनाउनको लागि दिल चाहियो। तिनीहरूले पोइन्टलाई दोहोऱ्याउन सक्छन्, तर पोइन्ट अर्थात् बिन्दु रूप बन्नमा भने सेकेन्ड नम्बर हुन्छन् दिमागवाला, दिलवाला स्वरूप बन्न सक्छन्। बाबा भन्नुहुन्छ, कहिले सजिलै कहिले मेहनतले बिन्दु रूपमा स्थित हुन सक्छन् जो दिमागवाला छन्, तर सच्चा दिल भएकाहरूले सेकेन्डमा बिन्दु बनेर बिन्दु स्वरूप बाबालाई याद गर्न सक्छन्। सच्चा दिल भएकाहरूले सच्चा साहेबलाई राजी गर्ने भएको कारणले, बाबाको विशेष आशीर्वादको प्राप्तिको कारणले स्थूल रूपमा चाहे दिमाग अरू धेरैको तुलनामा त्यति विशाल नभए पनि, तर सच्चाइको शक्तिले समय प्रमाण तिनीहरूको दिमागले युक्तियुक्त र यथार्थ कार्य स्वतः नै गर्छ। दिमाग विशाल, धेरै ज्ञानको पोइन्टहरूलाई चिन्तन मनन गर्न सक्ने, याद गर्न सक्ने नभए तापनि दिल सच्चा छ भने बाबाले भन्नुहुन्छ अरूको तुलनामा, हैन, उसको दिमागले पनि के गर्न सक्छ? कार्य यथार्थ युक्तियुक्त गर्न सक्छ। दिमाग तेज छ तर सच्चा दिल छैन, कता कता छलकपट, हैन, तिर गयो, असत्यताको सहारा लिनतिर गयो भने त्यो दिमागले पनि कहिले कहिले फेल खान्छ। त्यही भएर भनिन्छ नि, काग बाठो गयो भने के खान्छ, हैन? यसरी त्यो भनिन्छ नि, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ भनिन्छ। यसरी हामी दिमागले मात्र धेरै बाठो हुनुभन्दा पनि, हैन, दिमाग मात्र विशाल हुनुभन्दा पनि सच्चा दिललाई सँगसँगै लैजान सक्नुपर्छ। हो, दिमाग अवश्य चाहिन्छ कुनै पनि कार्य गर्नको लागि। दिमागले पनि सही समयमा सही तरिकाले कार्य गर्नको लागि दिल चाहिन्छ। दिमाग अर्थात् ज्ञान भयो, जानकारी भयो। सच्चा दिलले योगयुक्त भएर बाबाको यादमा अनेक आत्माको प्रति भावना राम्रो छ भने त्यो राम्रो भावनाले धेरै कार्य गर्न सक्छ। किनकि जुन यथार्थ कर्म, बोली वा संकल्प हुन्छ, त्यो आशीर्वादको कारणले ड्रामा अनुसार समय प्रमाण त्यही टचिङ उसको दिमागमा आउँछ। किन? सत्य कर्म गर्नेलाई बाबाको आशीर्वाद र बडौँको आशीर्वाद हुन्छ।
त्यस कारणले गर्दा बाबा भन्थ्यो आशीर्वादले गर्दा सही समयमा, हैन, धेरै फराकिलो दिमाग नहुँदा पनि सही समयमा ठ्याक्क गर्नुपर्ने कार्यको टचिङ हुन्छ बाबाद्वारा। किनकि बुद्धिमानको पनि बुद्धि बाबालाई राजी गरिसकेको छ नि, हैन? सच्चा दिलले बाबालाई खुसी गराएको छ। त्यस कारणले, हैन, असत्यताको सहारा लिएको छैन, हैन, ऊ हरेक कुरामा सहनशील बन्न सक्छ, एडजस्ट गर्न सक्छ, दिलले कार्य गरेको हुन्छ, स्नेह प्यारले स्वार्थ नराखिकन इमान्दारीपूर्वक कार्य गर्ने हुनाले बाबा खुसी हुनुहुन्छ, हैन, सच्चा दिलवालासँग। अनि समयमा जोगाउने जिम्मेवारी पनि बाबाकै हुन्छ नि, हैन? हामी व्यक्तिगत हिसाबले बढी चलाक छौँ, दिमागवाला छौँ, दिल हाम्रो ठिक छैन भने त्यहाँ फेरि समयमा हामी फेल हुन पनि सक्छौँ, चुक्न सक्छौँ। यसरी कति हामीले सच्चा दिललाई जीवनमा सँगसँगै लैजानुपर्छ। जसले भगवानलाई राजी गरेको हुन्छ ऊ स्वतः नै राजयुक्त र युक्तियुक्त हुन्छ। त्यसैले यो चेक गर, म विशाल दिमाग भएको कारणले याद र सेवामा अगाडि बढिरहेको छु वा सच्चा दिल र यथार्थ दिमागले अगाडि बढिरहेको छु? हैन, हामीले धेरै ज्ञान सुनाउन जानेका छौँ, भाषण गर्न जानेका छौँ, बाहिर बाहिर दिमागको कारणले मात्र अगाडि बढेका छौँ कि सच्चा दिल पनि सँगसँगै लिएर अगाडि बढेका छौँ? बाबाले हामीलाई चेक गर्न भन्नुभयो। यदि हाम्रो दिमागको साथसाथमा सच्चा दिल छैन भने हामी फेरि अन्तमा फेल हुन सक्ने हुनाले बाबालाई खुसी पार्न हामी सक्दैनौँ। अनि सही समयमा टचिङ हामीलाई हुँदैन, त्यो टचिङलाई क्याच गर्ने फेरि खुबी हुँदैन। त्यसकारण बाबाले भन्नुहुन्छ आफूलाई सोध, तिमीले, हैन, सच्चा दिललाई पनि अगाडि लैरहेका छौ, हैन, त्यो दिल सच्चा भएर दिमागलाई यथार्थ बनाइरहेका छौ कि, हैन, दिमाग मात्रै लिएर अगाडि बढिरहेका छौ? पहिला पनि सुनाइएको थियो, दिमागले सेवा गर्नेहरूको तीर अरूको पनि दिमागसम्म पुग्छ, दिलवालाहरूको तीर दिलमा लाग्छ। जसरी स्थापनाको सेवाको आदिमा देख्यौ, आदिमा के थियो? जुन सेवाको पहिलो ग्रुप थियो तिनीहरूको विशेषता के रह्यो? सुरुमा ब्रह्मा बाबाको तनमा शिव बाबा आउनुभयो। ब्रह्मा बाबाको मुखबाट साधन जो महावाक्य उच्चारित भयो, ज्ञान कम थियो, यस सेवाको साधन कम थियो, तर भगवानको कार्यको सुरुवात थियो। र जति आत्मा त्यति बेला अहिलेको जो दादीहरू, जो महान आत्माहरू सुरुमा यज्ञमा समर्पित हुनुभयो, जो बाबाको सेवा अगाडि बढ्ने बेलामा सबै दादीहरूको दिल सच्चा थियो, भगवानको प्रतिको समर्पण भाव थियो, 100% बाबासँग निश्चय थियो। त्यसले कसरी त्यो जग बलियो भयो। त्यो बलियो जगमा आज हामी सबै बाबाको बच्चाहरू अडिरहेका छौँ। भनेपछि त्यति बेला यति धेरै सेवाको साधन पनि थिएन, पढ्ने पुस्तक पनि थिएन, यति धेरै अनुभवीको अनुभव क्लासहरू सुन्न पाउने क्षण पनि थिएन। दिल बाबासँग जुटेको थियो र त्यो दिल सच्चा थियो। बाबाले आदिको सेवाको समय याद दिलाउँदै हुनुहुन्छ। तिनीहरूको विशेषता के रह्यो? कुनै भाषा वा भाषणको विशेषता थिएन। जसरी आजकल धेरै राम्रो भाषण गर्छौ, कथा र किस्साहरू पनि धेरै राम्रो सुनाउँछौ, तर यस्तो पहिलो ग्रुपमा भएकाहरूको भाषा थिएन। तर के थियो? अहिले कथा सुनायो, सबलाई राम्रो लाग्छ। ए मुरली सुनाउने क्रममा पनि कथा किस्साहरू जोडिदियो भने राम्रो लाग्छ। तर हाम्रो आवश्यकता के छ? कथा सुनेर हामी एकछिन हाँस्छौँ, कथा राम्रो लाग्छ, तर बाहिर जान्छौँ, यो मुरलीको बाबाको भाव बिर्सिन्छ, कथा सम्झिन्छौँ। त्यसकारणले कथा बरु कम होस्, तर दिलले बाबाको एक एक शब्दलाई सुनाइदियौँ भने, हरेक व्यक्तिले पनि सच्चा, हैन, दिलले रुचि राखेर बाबाको मुरली सुन्यो भने, मुरलीलाई बढी महत्त्व दियो, एक्स्ट्रा एक्टिभिटीलाई बढी महत्त्व नदिने, कथा किस्सा उदाहरण, ओ फलानाले त बडा राम्रो सुनाउँछ भनेर प्रभावित हुने नभएर बाबाको मुरलीप्रतिको प्यार भएर सुन्यौँ भने अनि बल्ल हाम्रो पनि अवस्था राम्रो बन्छ। यहाँनिर भगवानको वाक्य सुन्न र सुनाउनमा र अनेक आत्मालाई बाबाको सन्देश दिनमा बाबाले के भन्नुभयो? बाहिर धेरै कथा किस्सा उदाहरण र भाषण गर्न तेज भन्दा पनि सच्चा दिल चाहिन्छ र योगयुक्त अवस्थामा बाबाको यो महावाक्य कुनै पनि ज्ञानका कुराहरू हामीले सुनाउनुपर्छ, त्यसले धेरै काम गर्छ भन्नुहुन्छ बाबा। त बाबा भन्नुहुन्छ त यस्तो पहिलो ग्रुपमा भएकाहरूको भाषा थिएन त्यति बेला आदिमा। के थियो? सच्चा दिलको आवाज थियो। त्यसैले त्यो दिलको आवाज अनेकौंलाई दिलारामको बन्नमा निमित्त बन्यो।
कति धेरै बाबाको बच्चाहरू त्यति बेला तयार हुनुभयो। त कस्तो बच्चा तयार हुनुभयो त्यति बेला, हैन? क्वान्टिटी संख्या कम थियो तर क्वालिटीवाला थियो। अब अहिले के छ? बाबाको बच्चाहरू धेरै क्वान्टिटी त छ, ठाउँ ठाउँमा बाबाको सेन्टर, सेवा केन्द्र, बच्चा धेरै छ, तर क्वालिटी खतम भयो भने फेरि त्यही प्रकारले अन्तमा सबै आत्माहरूलाई टच गर्दैन बाबाको ज्ञानले। त्यसकारण अहिले झनै यो खाँचो छ। अब बाहिरी भव्का धेरै भन्दा पनि मनसा सेवा, सच्चा दिलको यति बेला खाँचो छ। त बाबा भन्नुहुन्छ, सच्चा दिलको आवाज थियो त्यति बेला। भाषा गुलाबी अर्थात् मिसिएको हुन्थ्यो, तर नयनको भाषा रुहानी थियो। त्यसैले भाषा जस्तो सुकै भए पनि तर काँडाबाट गुलाब त बन्यौ नि। त्यो पहिलो ग्रुपको सेवाको सफलता र वर्तमान समयको वृद्धि दुवैलाई चेक गर्यो भने अन्तर देखिन्छ नि। अहिलेको वृद्धि, हैन, देख्नमा, हैन, बाहिरबाट त वृद्धि भइरहेको छ। बाबाले भन्नुहुन्छ, हामीलाई ध्यान खिचाउनु भयो, पहिलाको अवस्था र अहिलेको अवस्थालाई चेक गर, पहिलाको वृद्धिको आधार र अहिलेको वृद्धिको आधारलाई चेक गर। जुन आधार छ, जग जस्तो छ, हैन, जुन प्रकारले सेवा गर्छौँ त्यही प्रकारले फल हात लाग्छ। र बिउ जस्तो पहिला पहिला कुनै पनि कुराको फलफुलको कुनै पनि, हैन, चिजहरूको बिउ जस्तो हुन्थ्यो त्यस्तै फल हुन्थ्यो नि। अहिले बिउ जस्तो छ फल त्यस्तै हुन्छ। त्यस्तै यहाँनिर पनि हाम्रो अवस्था अनुसारको सेवा होस्, त अवस्था नै राम्रो बनाऊ भन्नुहुन्छ बाबा। कुरा धेरै सङ्ख्यामा कहाँ छन् भन्ने हो। दोस्रो तेस्रो ग्रुपमा पनि कुनै कुनै दिलवाला छन् तर अल्प सङ्ख्यामा छन्। आदिको पहेली अहिलेसम्म चलिरहेको छ। कुन चाहिँ पहेली? म को हुँ भन्ने। अहिले पनि बाप दादाले भन्नुहुन्छ, आफूले आफैसँग सोध म को हुँ। पहेलीलाई हल गर्न आउँछ नि, अथवा अरूले भनेपछि मात्र हल गर्न सक्छौ? म को हुँ होइन, यसको उत्तर के? अरूले बताए तापनि आफूले आफ्नो कुरालाई चलाउन कोसिस गर्नेछ र भन्नेछ यस्तो होइन यस्तो हो। त्यसैले आफूले आफैलाई नै हेर्ने गर, म को हुँ, म कस्तो छु अहिले, बाबाले के चाहना गर्नुभएको छ, म कसको बच्चा हुँ, आफूलाई हेर। बाहिरबाट बाबाले भन्नु चलाउने कोसिस गर्ने होइन, भित्र म को हुँ भन्ने वास्तविकता आत्माको परिचय भयो, म पवित्र स्वरूप आत्मा हो भन्ने बित्तिकै, हैन, पवित्र कर्म गर्नतर्फ हामी प्रेरित हुन्छौँ, हाम्रा सङ्कल्प बोली पवित्र हुन्छन्। जो म को हुँ भन्नेको यसको उत्तर हाम्रो स्मृतिमा भयो भने त्यही प्रकारले अगाडिका हाम्रा स्मृतिको आधारमा कर्तव्यहरू हुँदै जान्छन्। यसरी बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला पहिलाको पनि पहेली यही हो, म को हुँ, तिमी आत्मा हो। बाबाले ज्ञान दिनुभएको अन्तिममा पनि हाम्रो बन्नुपर्ने अवस्था यही हो कि म आत्मा हुँ। त बाबा भन्नुहुन्छ, अब आफूले आफूलाई नै हेर। कति बच्चाहरूले आफूले आफूलाई चेक त गर्छन्, तर हेर्ने नजर दुई प्रकारका हुन्छन्। त्यसमा कसैले विशाल दिमागको नजरले चेक गर्छन् र तिनीहरूको अलबेलापनको चस्मा हुन्छ। दिमागले चेक गर्नेहरूको अलबेलापनको चस्मा हुन्छ। हरेक कुरामा यही देख्छन्, जति पनि गरेँ, त्याग गरेँ, सेवा गरेँ, परिवर्तन गर्ने, यही नै पर्याप्त छ। यी यी आत्माहरू भन्दा म धेरै राम्रो छु, मैले यति त्याग गरेँ, मैले यति सेवा गरेँ, मैले यति परिवर्तन गरेँ, मैले यतिलाई ज्ञान दिएँ, मैले यति सेवा केन्द्र खोलेँ, मैले यति धन लगाएँ, त्यो मैले गरेँ गरेँ। बाहिरी स्थूललाई हेर्नेवाला हुन्छ दिमागी नजर, त्यो अलबेलापनको नजर हुन्छ। भित्र बन्नुपर्ने अवस्था कस्तो हो त्यतातिर ध्यान गएको हुँदैन। बाबा भन्नुहुन्छ, धेरै थोरै कमी त नामी ग्रामी आत्माहरूमा पनि हुन्छ, यो हिसाबले त म ठिक छु। यो हो अलबेलापनको चस्मा। आफूलाई सुधार्नमा, आफूलाई हेर्नमा अलबेलापन भयो नि, हैन, मैले यति गरेको छु यही ठिक छ, उसको पनि त यो कमी छ, फलानाको पनि त यो कमी छ, पुरानोको पनि त यस्तो छ। यसरी त्यो चस्माले हेर्नु पनि के रहेछ, केवल दिमाग तक मात्र रहेछ, अलबेलापनको चस्मा रहेछ, त्यो पनि सही रहेनछ, हैन। बाबा भन्नुहुन्छ। अर्को छ स्व उन्नतिको यथार्थ चस्मा। हामीलाई अलबेलापनको चस्मा लगाउनु छैन, के गर्नु छ? यथार्थ, हैन, स्व उन्नतिको यथार्थ चस्मा लगाउनु छ। बाबा भन्नुहुन्छ त्यो हो सच्चा दिल भएकाहरूको चस्मा। सच्चा दिलवालाले अरूलाई नहेरेर आफूलाई नै हेर्छ, हैन। अस्तिको मुरलीमा बाबाले भने जस्तै, हैन, बिहिबारको मुरलीमा त आफूलाई नै हेर्नु छ, आफ्नो चिन्ता गर्नु छ, आफ्नो पुरुषार्थ गर्नु छ, हैन, अरूतर्फ ध्यान दिनु छैन।
तिनीहरूले के देख्छन्? जुन दिलवाला बाबालाई सदा मनपर्छ त्यही संकल्प, बोली र कर्म गर्नु छ। यथार्थ चस्मा भएकाहरूले केवल बाबा र आफूलाई देख्छन्, अरूले के गर्छन् त्यो हेर्दैनन्। परचिन्तन पतनको जड भनिन्छ। स्वचिन्तन, आत्मचिन्तन, परमात्मा चिन्तन उन्नतिको सिँढी हो। त्यसकारण बाबाले हैन यो शब्द फरक फरक तरिकाले अलग अलग मुरलीमा बुझाउन खोज्नुहुन्छ, कुरो एउटै छ सार। हामी सच्चा बन्नु छ, परचिन्तन गर्नु छैन, अरूलाई हेर्नु छैन, अरूको चिन्ता कम गर्ने, आफ्नो चिन्ता बढी गर्ने, स्व उन्नति गर्ने। र स्व उन्नतिको भएपछि त स्वतै सेवा हुन्छ, नचाहेर पनि सेवा हुन्छ। हाम्रो जीवन परिवर्तन भयो भने त्यसको प्रभाव स्वतै पर्छ। त्यसकारण बाबा भन्नुहुन्छ, जो यथार्थ स्वउन्नति गर्नेवाला चस्मा लगाएका बच्चाहरूले अरूलाई हेर्दैनन्, म नै परिवर्तन हुनु छ यही धुनमा सदा रहन्छन्। म परिवर्तन भइदिएँ भने जसरी एउटा हैन एकदम वासनायुक्त फुललाई, वासनायुक्त कुनै चिजलाई, सुगन्धित चिजलाई हामीले हैन लुकाएर पर्सभित्र राख्छौँ, रुमालले छोपेर राख्छौँ र लिएर हिँड्छौँ भने त्यो छोपिन्छ त? छोपिन्न। हो त्यस्तै हो। वासना नभएको फुलले वासना छ म छु भनेर देखिएर हिँडे तापनि वासना आउँदैन नि। त्यस्तै हामी हरेक बच्चाहरूको स्थिति राम्रो छ भने हैन त्यो के हुन्छ त, एक न एक दिन त्यो सुगन्ध, स्थितिको सुगन्धको प्रभाव परिहाल्छ। त्यसकारणले हामीले आफ्नो जीवन परिवर्तन गर्नतर्फ लागौँ। यो ज्ञान मार्गमा यो ज्ञान मैले जीवनमा कतिको अपनाउँदै अपनाउँदै गएर आफूलाई परिवर्तन गरेको छु, यो कुराले यहाँनिर महत्त्व राख्छ। बाँकी क्वालिटी छैन, क्वान्टिटी बढी भएर पनि कोही अर्थ रहन्न। त्यसकारण हामीले क्वान्टिटीलाई गनेर हामी आफूले आफूलाई भ्रममा राखेर खुसी भयौँ भने भोलि आफूलाई नै धोका हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ मनै परिवर्तन हुनु छ, यही धुनमा सदा रहन्छन् स्व उन्नति गर्नेवाला। यस्तो होइन अरू परिवर्तन भयो भने बल्ल म परिवर्तन हुन्छु, होइन। अथवा 80% म परिवर्तन हुन्छु, 20% त्यो परिवर्तन होस्, यतिसम्म पनि उसले हेर्दैन। आफू परिवर्तन भएर अरूलाई सजिलो बनाउनको लागि उदाहरण बन्नु छ। त्यसैले भनाइ पनि छ, जो ओटे सो अर्जुन। यो केमा प्रयोग गर्ने? लिनमा होइन, दिनमा, पुरुषार्थ गर्नमा, आफूलाई झुक्नमा, झुकाउनमा, एडजस्ट हुनमा, त्याग गर्नमा, सहन गर्नमा जो ओटे सो अर्जुन बन्नु छ। प्राप्तिमा, मान सम्मानमा, स्टेजमा देखिनमा, हैन फोटो खिचाउनमा, बाहिर नामाचार गर्नमा ओटे सो अर्जुन होइन। त हामीले आफूलाई झुकाउनमा ओटे सो अर्जुन। बाबाले यसरी हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। अर्जुन अर्थात् अलौकिक जन, यसलाई भनिन्छ यथार्थ चस्मा वा यथार्थ दृष्टि। त्यसै पनि दुनियाँमा मानव जीवनको लागि मुख्य दुई कुरा छन्, दिल र दिमाग, दुवै ठिक हुनुपर्छ। त्यसै गरी ब्राह्मण जीवनमा पनि विशाल दिमाग पनि चाहिन्छ र सच्चा दिल पनि चाहिन्छ। सच्चा दिल भएकालाई दिमागको लिफ्ट मिल्छ। त्यसैले सदा यो चेक गर, सच्चा दिलले साहेबलाई राजी गरेको छु, केवल आफ्नो मनलाई र केवल केही आत्माहरूलाई मात्र राजी गरेको छैन। सच्चा साहेब राजी हुन्, यसका धेरै निशानीहरू छन्। केही केही आत्माहरूलाई मात्र बाहिरबाट खुसी गराएर एकदम सबैले महिमा गरिदिएर म आफूलाई ठिक छु भन्ने भ्रममा हामी नपरौँ। हामीले भगवानलाई खुसी राख्ने कर्म कर्तव्य गरेको हुनुपर्छ। बाबा भन्नुहुन्छ यसमाथि मनन गरेर रुह रिहान गर्नु। सच्चा हैन दिलवालाको माथि साहेब राजी हुनुहुन्छ। सच्चा साहेब राजी भइसकेको आत्माहरूको निशानी कस्तो हुन्छ, यसको माथि धेरै रुह रिहान गर्नु, गहिरामा जानु भन्नुहुन्छ बाबा। यसमाथि मनन गरेर रुह रिहान गर्नु। फेरि बाप दादाले सुनाउनु पनि हुनेछ। अच्छा, आज टिचरहरू बसेका छन्, टिचरहरू पनि ठेकेदार हुन्, ठेक्का लिएका छौ नि। बाबाको कारोबारलाई अगाडि बढाउनको लागि बाबाले निमित्त बनाएका बच्चाहरू टिचरहरू स्वपरिवर्तनले विश्व परिवर्तन गर्नु नै छ। यस्तो सबैभन्दा ठुलो ठेक्का लिएका छौ नि। जसरी दुनियाँकाले भन्छन् आफू मरेपछि दुनियाँ पनि मर्यो, आफू मरेको छैन भने दुनियाँ पनि मरेन। त्यस्तै स्वपरिवर्तन नै विश्व परिवर्तन हो। स्वपरिवर्तन बिना कुनै पनि आत्माप्रति जतिसुकै मेहनत गरे पनि ऊ परिवर्तन हुन सक्दैन। कति गहिरो पोइन्ट। हामीले आफूलाई परिवर्तन गर्दैनौँ भने अरूलाई जति हामीले परिवर्तन गराउन खोजे पनि हामीले एकदमै हैन ज्ञानयुक्त योगयुक्त नभइकन बाहिरी हिसाबले थोडा शक्ति प्रदर्शन गरेर कन्ट्रोल गर्न खोजे पनि, परिवर्तन गर्न खोजे पनि, गराउन खोजे पनि, जबरजस्ती गरे पनि त्यो आत्मा परिवर्तन हुँदैन। यो त बाहिर दुनियाँमा पनि गरिआएको चलन हो। यहाँ त सच्चा दिलले आफूलाई झुकाउँदै झुक्दै आफूलाई परिवर्तन गर्दै आफ्नो जीवनको परिवर्तनको प्रभाव पारेर सेवा गर्नु छ। त बाबा भन्नुहुन्छ आजकलको समयमा केवल सुनेर परिवर्तन हुँदैनन्, देखेर परिवर्तन हुन्छन्, हैन। हामीले ज्ञान सुन्न आउनुहोस्, योग गर्न आउनुहोस्, योग गरेपछि हैन हाम्रो दिमाग शान्त हुन्छ, हामी धैर्य बन्छौँ, हामीलाई रिस उठ्दैन, हैन, यति जस्तोसुकै परिस्थितिमा पनि हामी स्थिर हुन सक्छौँ भनेर ज्ञान सुनाउने। अनि सानो घटना घटेर हामी हैन विचलित भयौँ भने अनि हामीलाई हेरिरहेका हुन्छन् नि, होइन त? त्यस कारणले जुन कुरा हामीले ज्ञान सुनाउँछौँ त्यो हाम्रो जीवनमा पनि लागू गर्दै हामीले जानुपर्छ, अनि बल्ल राम्रो प्रभाव पर्छ। मधुबन भूमिमा जस्तो सुकै आत्मा पनि किन परिवर्तन हुन्छ? सुनाउन त सेन्टरमा पनि सुनाउँछौँ, हैन? अनि हामी जब मधुबन लिएर जान्छौँ अनि प्रभाव राम्रो पर्ने अरे, किन? त्यहाँ दादीहरूको जो जीवन परिवर्तनको प्रभाव पर्छ, त्यो तपस्वी आत्माहरूको प्रभाव पर्छ। त्यसकारण बाबा भन्नुहुन्छ यहाँ सुनाउन त सेन्टरमा पनि सुनाउँछ, तर यहाँ आउनाले स्वयं देख्छन्, स्वयं देखेको कारणले परिवर्तन हुन्छन्। कति बन्धनमा भएका माताहरूका युगलहरू पनि यहाँको जीवनलाई देखेर परिवर्तन हुन्छन्। ज्ञान सुनाउने कोसिस गर्यो भने सुन्दैनन्, तर देख्नाले जुन प्रभाव पर्छ त्यसले तिनीहरूलाई परिवर्तन गरिदिन्छ। त्यसैले भनिएको हो आजको दुनियाँले देख्न चाहन्छ। त्यसैले टिचरहरूको यही विशेष कर्तव्य हो। के हो त? शिक्षा दिनु हो त। शिक्षा दिनुको साथसाथमा गरेर देखाउनु छ अथवा परिवर्तन भएर देखाउनु, यो टिचरहरूको मुख्य विशेष कर्तव्य हो। बुझ्यौ? सर्व आत्माहरू सदा सर्व आत्माहरूप्रति परोपकारी, सदा सच्चा दिलले सच्चा साहेबलाई राजी गर्ने, विशाल दिमाग र सच्चा दिलको ब्यालेन्स राख्ने, सदा स्वयंलाई विश्व परिवर्तनको निमित्त बनाउने, स्वपरिवर्तन गर्ने श्रेष्ठ आत्मा, आफूलाई श्रेष्ठ सेवाधारी आत्मा सम्झेर अगाडि बढ्ने, यस्ता चारैतिरका विशेष बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अब यो छ दिल्लीको ग्रुपसँग बाबाको भेटघाट, हैन। पहिला पहिला त जब बाबाले आएर मुरली चलाउनुहुन्थ्यो, हैन, अव्यक्त बाप दादाले त अलग अलग ठाउँको ग्रुपहरूलाई अलग अलग भरि सभामा समूहमा मुरली चलाइसकेपछि अलग अलग जोनको व्यक्तिहरूलाई फेरि अगाडि बोलाएर अलग्गै मुलाकात गर्नुहुन्थ्यो। त्योभन्दा पनि पहिला त अझ स्टेजमा पर्सनल लाइनमा गएर पर्सनल पनि बाबाको भेटघाट हुन्थ्यो। अब अहिलेको समय त छुट्टै छ, बाबाको सेवाको विधि परिवर्तन भएको छ। अब त बाबाले भरि सभामा सामूहिक मुरली सुनाउने समय पनि गयो। अब हामी पहिलाको रेकर्ड मुरलीहरू, हैन, यो नेटको माध्यमले अब हामी बच्चाहरू अहिले पनि मधुबन जान्छौँ त समूहमा जम्मा त हुन्छौँ, तर पहिला पहिलाको यो बाबाको रिभाइज मुरलीहरू अब हामी सुन्दैछौँ। बाबाको सेवाको समयको विधि पनि परिवर्तन हुँदै गयो समय अनुसार। त बाबाले यसरी दिल्ली ग्रुपसँग त्यति बेला भेटघाट गर्दा उच्चारेको महावाक्य अब हामी सुन्दैछौँ। सबैको दिलमा बाबाको स्नेह समाहित छ। स्नेहले यहाँसम्म ल्याएको छ। दिलको स्नेहले दिलारामसम्म ल्याएको छ। दिलमा बाबा सिवाय अरू केही रहन सक्दैन। जब बाबा नै संसार हुनुहुन्छ भने बाबा दिलमा रहनु अर्थात् बाबामा संसार समाहित छ। त्यसैले एक मत, एक बल, एक भरोसा हुन्छ। जहाँ एकता हुन्छ त्यहाँ नै हरेक कार्यमा सफलता हुन्छ। कुनै पनि परिस्थितिलाई पार गर्न सहज लाग्छ वा मुस्किल? यदि अरूलाई हेऱ्यौ र अरूलाई याद गर्यौ भने दुईमा एक पनि मिल्दैन, त्यसैले मुस्किल हुन जान्छ। बाबाको आज्ञा छ, म एकलाई याद गर। यदि आज्ञा पालन गर्यौ भने आज्ञाकारी बच्चाहरूलाई बाबाको आशीर्वाद मिल्छ र सबै सहज हुन्छ। यदि बाबाको आज्ञालाई पालन गरेनौ भने बाबाको मद्दत वा आशीर्वाद मिल्दैन अनि मुस्किल हुन्छ, हैन। हामी सबैले आशीर्वाद त चाहन्छौँ, त बाबा के भन्दै हुनुहुन्छ, हामी सफल हुनको लागि कुनै पनि कार्यमा कहीँ जानु छ भने बडोको आशीर्वाद लिएर अगाडि जान्छौँ। त्यस्तै यहाँ पनि बाबाको सधैँ सधैँ आशीर्वाद लिनको लागि त बाबा भन्नुहुन्छ तिमी आज्ञाकारी बन। आज्ञा पालन गर्नेवालालाई स्वतै आशीर्वाद मिल्छ। लौकिक सम्बन्धमा पनि आज्ञाकारी बच्चामाथि कति स्नेह हुन्छ। त्यो हो अल्पकालको स्नेह र यो हो अविनाशी स्नेह। यो एक जन्मको आशीर्वाद अनेक जन्म साथ रहन्छ। त्यसैले अविनाशी आशीर्वादको पात्र बनेका छौ। आफ्नो यो जीवन अब राम्रो लाग्छ नि? यो कति श्रेष्ठ र कति प्यारो जीवन छ। ब्राह्मण जीवन भएकोले प्यारो छ। ब्राह्मण जीवन भएन भने प्यारो लाग्दैन, तर दुखी जीवन लाग्छ। त्यसैले यो जीवन प्यारो छ वा थाक्छौ? यति प्यारो जीवनको लागि प्यारो नै अनुभूति हामीलाई हुन सक्नुपर्छ। थाकेका छौँ भने हामी सच्चा ब्राह्मण बनेका छैनौँ। कहीँ न कहीँ आज्ञामा पालन गर्नमा हामी चुकेका छौँ। अनि हामीलाई यो जीवन के लाग्छ? एकदम थकित लाग्छ, बोझ लाग्छ। यो ब्राह्मण जीवन पाएर पनि हामीलाई खुसी हुँदैन, सन्तुष्ट हुँदैन। कारण हामी आज्ञाकारी बनेर आशीर्वाद लिन सकिरहेका हुँदैनौँ। सोच्छौ सङ्गम कहिलेसम्म चल्छ, अब शरीर चल्दैन, सेवा गर्न सकिँदैन, यसरी दुखी त हुँदैनौ। यो सङ्गमको जीवन सर्व जन्मभन्दा श्रेष्ठ हुन्छ। त्यसकारण जति छ एकदम अशक्त भएर बुढाबुढी भए पनि छिटो जान पाए हुन्थ्यो भने कहिले नसोचौँ। यो सङ्गमको जीवनको छुट्टै महत्त्व छ। बाबा भन्नुहुन्छ यो सङ्गमको जीवन सबै जीवनभन्दा, सबै जन्मको जीवनभन्दा श्रेष्ठ छ। प्राप्तिको जीवन यही हो। जतिसम्म छौँ बाबाबाट प्राप्ति गर्न पाइरहेका छौँ, हैन? त्यसकारण बाबा भन्नुहुन्छ पछि त प्रारब्ध भोग्ने जीवन हुन्छ। अहिले जति गरेका छौँ त्यसको प्रारब्ध भोग्ने जीवन हुन्छ, घट्दै जाने जीवन हुन्छ। फल हैन, रोप्ने बेला त जति रोप्न सक्यो त्यति भोलि गएर प्राप्ति धेरै हुन्छ भन्ने खुसी हुन्छ। पछि टिप्ने बेलामा त टिप्दै जान्छौँ, त्यसलाई प्रयोग गर्दै जान्छौँ, घट्दै जान्छ। फेरि अरू बढी टिप्छु भन्दा पाइँदैन नि। त्यसकारण यति बेला हामी नथाकिकन यो जीवनको महत्त्वलाई बुझेर हामीले स्वउन्नति गर्ने हो, आफूलाई परिवर्तन गर्ने हो, त्यही प्रकारले सेवा गर्ने हो। अहिले त भर्ने समय हो। 16 कला सम्पन्न अहिले बन्छौ। 16 कला अर्थात् फुल। यो जीवन अति प्यारो छ, यस्तो अनुभव हुन्छ नि? वा कहिलेकाहीँ जीवनबाट दिगदार हुन्छौ? दिगदार भएर यो त सोच्दैनौ अब त जान पाए हुन्थ्यो, बाबाले सेवाको लागि लैजानुहुन्छ भने अर्को कुरा हो, तर दिगदार भएर नजानु। जान पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो भनेर नजानु। एडभान्स पार्टीमा सेवाको पार्ट हुन्छ र त्यो पनि ड्रामा अनुसार गयो भने त्यसले दिगदार भएर जाने होइन, शानले जाने हो। यहाँ बस्दा पनि बाबाले मेरोद्वारा सेवा गराउनुहुन्छ, अर्को ठाउँमा मेरो सेवाको खाँचो छ भने बाबाले नै लैजानुहुन्छ। जान पर्यो भनेर पनि चिन्ता नगर्ने, जान पाए हुन्थ्यो भनेर पनि नसोच्ने। यहाँ छौँ, यो प्यारो जीवन, यो पनि ठिक छ, बाबाले लानुहुन्छ भने पनि ठिक छ, शानसँग जाने हो। बाबाले कति राम्रो कुरा हामीलाई सिकाउनु भयो। सेवार्थ जाँदैछु, कहिले पनि बच्चाहरूसँग वा आफूसँग दिक्क नहुनु। माताहरू कहिलेकाहीँ बच्चाहरूसँग दिक्क त हुँदैन हौ, परिवारमा दिगदारी लागेर योबाट टाढा हुन पाए हुन्थ्यो, यो पनि सोच्नु हुँदैन, हैन? बाबा भन्नुहुन्छ जब छन् नै तमोगुणी तत्त्वबाट पैदा भएका भने के तिनीहरूले सतोप्रधानता देखाउलान् त? तिनीहरू पनि परवश छन्। के को परवश? आफ्नै तमो प्रधानताको, आफ्नै नराम्रो अवगुणको परवश छन्। चाहेर पनि राम्रो गर्न सक्दैनन्। ती आत्माको प्रति बिचरा दया राख्नुको अलावा अरू केही गर्नै सकिन्न। उनीहरूबाट राम्रो अपेक्षा गरेर हामी आफू दुखी मात्रै हुने हो। त्यसकारण उनीहरूले जस्तो गरिरहेछन् बस शुभ भावना राखिदिउँ, बाँकी हामीले आफ्नो तर्फबाट आफू खुसी हुने हो। हैन? अरूबाट बढी आशा राख्दा के हुन्छ? दिक्क लाग्छ, अपेक्षा कम गर्ने हो। बाबा भन्नुहुन्छ तिमीहरूले पनि बाबाको आज्ञा कहिलेकाहीँ बिर्सन्छौ नि। त्यसैले जब तिमीहरूले भुल गर्न सक्छौ भने बच्चाहरूले भुल गरे त के भयो? जब नाम नै बच्चा छन् भने बच्चा भनेकै के हो? सानसाना बच्चाहरूले चकचक गरेर पनि कोही दिक्क हुने बानी हुन्छ नि। बाबा भन्छ बिचरा बच्चा, बच्चा भनेको के हो? चाहे ठुला हुन् त्यो समयमा त तिनीहरू पनि बच्चा बन्छन्, अर्थात् नबुझ्ने बन्छन्। त्यसैले कहिल्यै पनि अरूको चिन्ता देखेर स्वयं चिन्तित हुनु हुँदैन। उसले जतिसुकै दिक्क पारोस् तर तिमी शानबाट किन उत्रिन्छौ? कमजोरी तिम्रो वा बच्चाहरूको? तिनीहरू त बहादुर भए, उनीहरूले दिक्क गराउन सके, हैन? दिक्क गराउँदा पनि हामी दिक्क नहुने बहादुरी त हामीमा हुनु पर्यो।
जसले तिमीहरूलाई शानबाट उतारिदिन्छन् र हैरान पार्छन्। शक्तिशाली त बहादुर त उनीहरू पो भए, बाबा भन्नुहुन्छ। त्यसैले कहिले पनि स्वप्नमा पनि चिन्तित नहुनु, अर्थात् श्रेष्ठ शानबाट पर नहुनु। आफ्नो शानको कुर्सीमा बस्न आउँदैन? बाबा के सोध्दै हुनुहुन्छ? आफ्नो शानको कुर्सीमा बस्न आउँदैन? अब आजबाट चिन्तित नहुनु, चाहे बिरामी भएर होस्, चाहे बच्चाहरूसँग होस्। हामीलाई चिन्ताको कारण के के हुन्? हाम्रो शरीरमा रोग लाग्यो भने दिक्क लाग्छ, अनि आफूसँग भएका बच्चाहरूले केही तलमाथि गर्यो भने दिक्क लाग्छ। त बाबा भन्नुहुन्छ, अब तिमी चिन्तित नहुनु, चाहे बिरामी भएर होस्, चाहे बच्चाहरूसँग होस्, चाहे आफ्ना संस्कारसँग होस् अथवा अरूसँग। अरूसँग पनि हैरान हुन्छन् नि। कतिले भन्छन् अरू त सबै ठिक छ, तर एउटै यस्तो छ जसबाट चिन्तित हुन्छु। अब चिन्तित बनाउने बहादुर नबनोस्, तिमी बहादुर बन। चिन्तित बनाउने व्यक्ति परिस्थिति बहादुर नहोस्, तिमी बहादुर बन। जस्तो परिस्थिति भए पनि, जस्तो प्रकारले तनमा बिरामी आए पनि, जनले दुःख दिए पनि, धनमा घाटा लागे पनि म चाहिँ सदा खुसी हुन्छु। म मेरै शानमा रहन्छु, जुन शान बाबाले मलाई दिनुभएको छ, ब्राह्मण बनेपछि प्राप्त भएको मेरो शान। यसरी हामीले आफूलाई यो सोच दिनुपर्छ। चाहे एक होस् चाहे 10 हुन्, तर म मास्टर सर्वशक्तिवान हुँ, म कमजोर होइन। को हुँ म? मास्टर सर्वशक्तिवान हुँ। परिस्थितिले, पुरानो संस्कारले, बालबच्चाहरूले हैन मलाई विचलित गराउनेवाला त्यति कमजोर म होइन। यसरी आफूलाई सोच्नुपर्छ। यो सोच। त्यसैले सदा यही वरदान स्मृतिमा राख्नु, म सदा आफ्नो श्रेष्ठ शानमा रहनेवाला हुँ, चिन्तित हुनेवाला होइन, अरूको पनि चिन्ता मेटाउनेवाला हुँ, सदा शानको तख्त नसिन छु। हेर, आजकल त कुर्सी हुन्छन्, तिमीहरूलाई त तख्त छ, तिनीहरू कुर्सीको लागि मर्छन्, दुनियाँमा कुर्सी पाउन, पद पाउन मर्छन्, लड्छन्, हैन। बाबा भन्नुहुन्छ तिमीलाई स्थूल कुर्सी भन्दा पनि भगवानको दिलको तख्त हामीलाई प्राप्त छ नि, होइन त? त बाबा भन्नुहुन्छ तिमीहरूलाई त तख्त छ, तिमीहरूलाई तख्त मिलेको छ, त्यसैले अकाल तख्त नसिन श्रेष्ठ शानमा रहने बाबाको दिल तख्त नसिन आत्मा हो, यही शानमा रहनु। अब सदा खुसी हुनु छ र खुसी बाँड्नु छ। यो तख्तमा बसेर सदा खुसी हुनु छ, खुसी बाँड्नु छ। अच्छा, दिल्ली फाउन्डेसन हो सेवाको। फाउन्डेसन कच्चा भयो भने सबै कच्चा हुन्छन्, त्यसैले सदा पक्का रहनु। अच्छा, यो छ वारङ्गल ग्रुपसँग बाबाको मुलाकात। आफूलाई सदा डबल लाइट अनुभव गर्छौ। जो डबल लाइट हुन्छ त्यस आत्मामा माइट अर्थात् बाबाका शक्तिहरू साथ रहेका हुन्छन्। त्यसैले डबल लाइट पनि छौ र माइट पनि छौ। समयमा शक्तिहरूलाई प्रयोग गर्न सक्छौ वा समय गएपछि मात्र याद आउँछ? किनभने आफूसँग जति चिज भए पनि समयमा प्रयोग गरेनौ भने त्यस्तालाई के भन्ने? जुन समयमा जुन शक्तिको आवश्यकता हुन्छ त्यो शक्तिलाई त्यही समयमा प्रयोग गर्न सकियोस्। यही कुराको अभ्यासको आवश्यकता छ। कति बच्चाहरूले भन्छन् माया आयो, किन आयो? परख गर्ने शक्ति प्रयोग गरेनौ, त्यसैले त आयो नि। यदि माया आउँदैछ भने टाढैबाट परख गर्यो भने टाढैबाट भगाइदिन्छौ नि। भनेपछि जस्तो परिस्थिति आए पनि, कोही व्यक्तिले केही तलमाथि गरे पनि के रहेछ त? हाम्रै परख शक्तिको कमी, हैन? बाबा भन्नुहुन्छ माया आयो अर्थात् आउने मौका दियो, त्यसैले त आयो। टाढैबाट भगाइदिएको भए आउने थिएन। यदि बारम्बार माया आउँछ र फेरि युद्ध गरेर त्यसलाई भगाउँछौ भने युद्धको संस्कार बन्छ। यदि बहुत कालको युद्धको संस्कार भयो भने चन्द्रवंशी बन्नुपर्छ। सूर्यवंशी अर्थात् बहुकालको विजयी र चन्द्रवंशी अर्थात् युद्ध गर्दा कहिले विजयी, कहिले युद्धमा मेहनत गर्नेहरू। त्यसकारणले पुरा पुरा विजयी हुन सक्यौँ भने सतयुगमा जानुको योग्य बन्छौँ। सूर्यवंशी घराना, लक्ष्मीनारायणको घरानामा तलमाथि तलमाथि भइराख्यो भने फेरि चन्द्रवंशी घरानामा त्रेतामा जान्छौँ, राम सीताको राज्यमा जान्छौँ। त्यसो भए सबै सूर्यवंशीहरू हौ नि। चन्द्रमालाई पनि उज्यालो दिने सूर्य हौ, त्यसैले नम्बर 1 सूर्यलाई भनिन्छ। चन्द्रवंशीका दुई कला कम हुन्छन्, 16 कला अर्थात् फुल पास। हैन? सूर्य सदा तेजिलो छ, चन्द्रमा मात्रै के हुन्छ, कहिले औँसी कहिले पूर्णिमा हुन्छ, होइन त?
कहिल्यै पनि मनसामा, वाणीमा अथवा सम्बन्ध सम्पर्कमा, संस्कारमा फेल हुने होइन। यस्तालाई भनिन्छ सूर्यवंशी। यस्ता सूर्यवंशी हौ। अच्छा, सबै आफ्नो पुरुषार्थबाट सन्तुष्ट छौ? सबै विषयमा फुल पास हुनु छ। यस्तालाई भनिन्छ आफ्नो पुरुषार्थबाट सन्तुष्ट। यो विधिले आफूलाई चेक गर। यही याद राख्नु, म उड्ती कलामा जाने उड्ता पंक्षी हुँ, तल फस्नेवाला होइन। यही वरदान हो। अच्छा, वरदान छ लास्टमा बाबाको, सदा अतीन्द्रिय सुखको अनुभूति गर्ने अटल अखण्ड स्वराज्य अधिकारी भव। सदा अतीन्द्रिय सुखको अनुभूति गर्ने अटल अखण्ड स्वराज्य अधिकारी भव। विस्तारमा, जुन बच्चाले सङ्गम युगमा अतीन्द्रिय सुखको वर्षा सदाकालका लागि प्राप्त गर्छन्, अर्थात् जो बाबामाथि पुरा विल हुन्छन्, अर्पण हुन्छन्, तिनीहरूमा नै will power अर्थात् इच्छा शक्तिवाला हुन्छन्। तिनीहरूलाई अटुट र अटल अतीन्द्रिय सुखको अनुभूति हुन्छ। यस्ता वारिस अर्थात् सम्पूर्ण वर्षाका अधिकारीले नै भविष्यमा अटल अखण्ड स्वराज्यको अधिकार प्राप्त गर्छन्। बाबाले भन्नुभयो, जो अहिले बाबाको यादमा, यो ज्ञानमा रमाइरहेर बाहिरको प्रभाव नपरेर अतीन्द्रिय सुखको अनुभूति गरिरहेका बच्चा हुन्छन्, अर्थात् जो बाबामाथि नै अर्पण, बाबा नै संसार हो, यो प्रकारको अनुभूतिमा रहन्छन्, तिनीहरूमा नै एकदम will power हुन्छ। जस्तोसुकै परिस्थितिले पनि गिराउन सक्दैन सधैँ, हैन? कुनै पनि कुराको प्रभावलाई त्यो एकदम प्रभावितै भएर हार हुँदैन। त्यस्तो प्रकारको अर्पणमय बुद्धिवाला हामी बन्छौँ। अतीन्द्रिय सुखको अनुभूति गरिरहेका छौँ भने हामी भोलि गएर पनि के बन्न सक्छौँ? विश्व राज्य अधिकारी बन्नको लागि, हैन, त्यो योग्य बन्छौँ। अहिलेको अवस्था स्वराज्य अधिकारी, अचल अडोल अवस्था हुन्छ। अच्छा, स्लोगन, जहाँ मेरोपन आउँछ त्यहाँ बुद्धिको फेरो लाग्छ। मेरो मेरो भएपछि बुद्धि पनि के हुन्छ? फेरो, हैन, फेरि बोझिलो अवस्था हुन्छ। त्यो प्रकारले बाबासँग हामी हल्का भएर बाबासँग त्यो अतीन्द्रिय सुखको अनुभूति गर्न सक्दैनौँ। त्यस कारणले सब कुछ बाबाको यो भावना हाम्रो भयो भने अनि हाम्रो अवस्था पनि हल्का हुन्छ। जहाँ मेरोपन आउँछ त्यहाँ बुद्धिको फेरो लाग्छ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए।
शिव सहज समर्पण स्वीकार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता। हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता। हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।